मेरो युट्युब च्यानल हेर्नुहुने आदरणीय दर्शकवृन्द टासी देलेक फ्यापोला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा चाहिँ मैले दुई दिनको योगफल बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। मंगलबार असार 3 गते जुन 17 तारिक छेपा निसु चाचिक अर्थात् अनि टिबेटन चौथो महिना सागा दावाको चाहिँ 21 गते तिथि षष्ठी। यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ पानी खाम पर्यो, वर्ग चाहिँ अनि गडुल वर्ग पर्यो। अब यो दिनको योग चाहिँ कस्तो छ त, अघि राम्रो छ र भन्दाखेरि यो दिनको योग चाहिँ राम्रो छैन रहेछ। के योग परेको रहेछ भन्दाखेरि मे छु आगो पानी यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। सोकठोक जे भनेर भन्दैछ अघि हाम्रो प्राण पनि लिनु सक्छ भन्दैछ। यो योग परेको बेलामा चाहिँ हाम्रो प्राण पनि लिनु सक्छ अरे कि। अनि कसले लिने त भन्दाखेरि लिनेहरू त धेरै बसेको हुन्छ नि त, धेरैजना त्यसरी यसको प्राण चाहिँ कसरी लिउँ भनेर चाहिँ बसेको हुन्छ। अब त्यसमा चाहिँ धेरै पर्छ नि अघि नाग नागिनी भूत प्रेत देवी देवताहरूदेखि लिएर अघि अमनुष्य मनुष्यहरू सबै नै पर्छ त्यसमा। र यस्तो बेलामा चाहिँ हामीलाई कुनै प्रकारको आरिसले रिसले अघि अनि कसैले चाहिँ हामीलाई निचे देखाउनुको लागि होस् अथवा हामीलाई चाहिँ कुनै त्यस्तो हामीले अब केही गल्ती काम गरेको कारणले गर्दाखेरि हामीलाई चाहिँ विष भएर खुवाइदिने, हामीलाई चाहिँ अब पहिला पहिला हो भने चाहिँ बाणहरू हान्ने त्यस्तो सिस्टमहरू थियो, त्यस्तोहरू भइहाल्यो। अघि हामीलाई गोलीहरू हिर्काएर मारिदिने, हतियारले मारिदिने र यस्तो बेलामा चाहिँ अनि दुर्घटनाहरूमा पनि पर्न सक्छ हामी कतै यात्राहरू गर्दाखेरि। त्यसैले गर्दाखेरि योग चाहिँ राम्रो छैन, बिल्कुल पनि राम्रो छैन, एकदमै नराम्रो योग चाहिँ परेको छ। र यो दिनमा अर्को चाहिँ के परेको रहेछ भन्दाखेरि जन भनेर परेको छ, अर्थात् पाहुना भनेको। हाम्रो घरमा चाहिँ पाहुना आउन अथवा जानु नहुने दिन परेको छ यो दिनमा चाहिँ। र यो दिनदेखि चाहिँ मङ्गलबार असार 3 गते जुन 17 तारिकदेखि चाहिँ पञ्चक पनि चल्दैछ 5 दिनको लागि। मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार यो 5 दिनको लागि चाहिँ पञ्चक अब चल्दैछ है। अनि यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि यो दिनमा कपाल काट्नुको लागि पनि राम्रो छैन। किन त भन्दाखेरि टिबेटन महिनाको चाहिँ अनि छेपा निसु चाचिक अर्थात् 21 गते पर्यो। यो टिबेटन महिनाको 21 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ नै हुँ अरे हामी बिरामीहरू हुन्छ भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि बिल्कुल पनि राम्रो छैन। यो भइहाल्यो पहिलो एक दिनको योग। अब दोस्रो दिनको मैले बताउनु पर्दाखेरि चाहिँ बुधबार असार 4 गते जुन 18 तारिक छेपा निसु चाङ्गी अर्थात् सागा दावाको चाहिँ अनि 22 गते तिथि हेर्दाखेरि सप्तमी। यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ सिंह खाम, काष्ठा खाम, वर्ग चाहिँ अनि सर्प वर्ग पर्यो। र यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ यो दिनमा चाहिँ योग चाहिँ दुईवटा परेको रहेछ कि दुईवटामा अनि साँझ 5 बजेर 40 मिनटसम्म चाहिँ सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। योग चाहिँ राम्रो परेको छ, सुख शान्ति योग परेको छ। इष्टमित्रहरू भेटघाट गर्ने, रमाइलोहरू गर्ने, पिकनिकहरू खाने, भोज भतेरा खाने, अघि रमाइलो गर्नुको लागि राम्रो छ, योग राम्रो छ। यस्तो बेलामा चाहिँ हामीले व्यापार व्यवसायहरू सुरु गर्नुको लागि राम्रो छ। तर के अरे यहाँनिर हेर्दाखेरि चाहिँ के परेको छ भन्दाखेरि उल्लाख भनेर परेको छ, अलिक अशुभ परेको छ है त। मैले तपाईँहरूलाई बताइहालेँ अशुभ परेको छ। योगले चाहिँ अनि राम्रो भनेर भनिरहेको छ नि त, तर अब यहाँनिर उल्लाखले गर्दाखेरि चाहिँ अशुभ परेको छ। यस्तो बेलामा चाहिँ हामीले विवाहहरू गर्नु, लामो यात्राहरू गर्नु, अघि कुनै पनि अब कार्यहरू सुरु गर्नु, निर्माण कार्यहरू गर्नु नहुने दिन चाहिँ परेको रहेछ। योग चाहिँ राम्रो छ, 5 बजेर 40 मिनटसम्म बेलुका साँझ योग राम्रो छ, तर उल्लाख भनेर परेको रहेछ कि राम्रो, यो त राम्रो होइन नि त।
र 5:40 पछि चाहिँ योग कस्तो छ त भन्दाखेरि चाहिँ राम्रो छैन, बिल्कुल पनि राम्रो छैन। मे छु कि आगो पानी यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। अगाडि पनि मैले बताइसकेँ, सुरुमा नै मैले बताइसकेँ कि किन भन्दाखेरि अनि मङ्गलबार असार 3 गते जुन 17 तारिकको योग चाहिँ मरण योग परेको छ नि त कि। अनि असार 4 गते जुन 18 तारिकको दोस्रो योग पनि मरण योग नै परेको रहेछ, नराम्रो योग परेको रहेछ दोस्रो योग चाहिँ। र यो दिनमा अब उल्लक परेको छ, अब अशुभ परेको छ भने मैले तपाईँहरूलाई बताइहालेँ। र यो दिनमा छोङ भनेर परेको रहेछ, अर्थात् व्यापार व्यवसायहरू पनि हामीले यो दिनमा चाहिँ सुरु गर्नु हुँदैन। योगले हेर्दाखेरि राम्रो भए तापनि अघि व्यापार व्यवसायहरू सुरु गर्नको लागि राम्रो भए तापनि यहाँनिर छोङ भनेर परेको छ। अर्को चाहिँ यो दिनमा चाहिँ हामीले भुलेर पनि गर्नु हुँदैन व्यापार व्यवसायहरू सुरु। अनि अग्निदेव चलेको रहेछ फेरि अघि, अब होम हवनहरू गर्नुको लागि राम्रो भन्ने कुरा त अग्निदेव चलेको हुनु पर्छ नि त। अघि अग्निदेव चलेर चाहिँ होम हवन गऱ्यो भने एकदम राम्रो हुने, घरमा पनि आफूले चिताएको कुराहरू पुगेर जाने। होम हवन गरेको जुन चाहिँ अनि त्यसको पुण्य छ, त्यसको पुण्यले चाहिँ हाम्रो जुन चाहिँ चिताएको कुराहरू छ त्यो पनि सिद्ध गराइदिने है, त्यस्तो चाहिँ परेको रहेछ। तर अब उल्लाख परेको छ नि त, अघि अशुभ परेको छ। र यो दिनमा अब पञ्चक परेको कुरा अब मङ्गलबारदेखि अब शनिबारसम्म पञ्चक भन्ने कुरा त अब बताइहालेँ मैले अघि। अब यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि यो दिनमा चाहिँ कपाल काट्नुको लागि फेरि राम्रो छ। किन भन्दाखेरि अनि छेपा निसु चाङ्गी अघि टिबेटन महिनाको 22 गते पऱ्यो नि, अघि टिबेटन महिनाको 22 गते चाहिँ कपाल काट्यो भने सङ्पो फङ अरे एकदमै राम्रो भएर आउँछ भनेर भन्दैछ अघि भद्र आगमन हुन्छ भनेर भन्छ, राम्रो हुन्छ अरे। त्यसैले गर्दाखेरि कपालहरू काट्नुको लागि राम्रो छ। अब यो भिडियोमा चाहिँ मैले तपाईँहरूको क्वेसनको आन्सर मैले एउटा पनि लिएर आएको छुइनँ। किन भन्दाखेरि योभन्दा अगाडिको भिडियोतिर मैले एक दुईवटा एकदम इम्पोर्टेन्ट हामीलाई चाहिने, सबैजनालाई चाहिने क्वेसनको आन्सरहरू मात्रै मैले प्राय प्राय टिपेर तपाईँहरूलाई बताएको छु अघि। नत्र भए अब एकजना दुईजनालाई फाइदा हुने अघि, अब त्यो सब अरूलाई चाहिँ फाइदा नहुने क्वेसनहरू अब मैले बताएर पनि त्यति काम छैन जस्तो लाग्छ। अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले घरमा पूजा आजा गराउनुको लागि चाहिँ तपाईँहरूले यहाँनिर मलाई चाहिँ क्वेसन नगर्नु भयो भने राम्रो हुन्छ अघि। कुन चाहिँ दिन चाहिँ राम्रो छ दमक बढाउनुको लागि अघि, कुन चाहिँ दिन चाहिँ अब घरमा चाहिँ लुङ्दा राख्नुको लागि राम्रो छ भनेर मलाई सोध्नुभन्दा पनि तपाईँहरूले अनि आफ्नो घरमा पढाउनु हुने लामा गुरुलाई नै सोध्नु भयो भने एकदम उचित हुन्छ। हुन चाहिँ मैले पनि बताइदिन्छु नि, तर मैले बताएको समयमा चाहिँ लामा गुरुहरू भ्याउँछ भ्याउँदैन कि उहाँहरूको पनि आफ्नै अनि बिजी हुन्छ नि त। त्यसैले गर्दाखेरि उहाँहरूसँग सल्लाह गर्नुभयो भने तपाईँले राम्रोसँगले चाहिँ त्यो कुराहरूलाई अब बुझ्नु पाउनुहुन्छ कि यो दिन राम्रो छ है, अब गुरुले भन्नुभयो भएपछि त्यो दिनमा गर्नुभयो भने एकदम राम्रो। आफ्नो घरमा चलाउने गुरुलाई नै गराउनुहोस्, हेराउनुहोस्, अघि सोध्नुहोस्, एकदम राम्रो। फेरि तपाईँहरूले ओहो यो लोपेनले त तपाईँहरूको क्वेसनको आन्सर दिएन भनेर चाहिँ फेरि भिडियो नहेर्नु भनेको जस्तो पाराले नहेर्नु होला नि है। भिडियो चाहिँ सधैँ हेर्नुहोस् ल, किन भन्दाखेरि अब यो चाहिँ अब डे टु डेको अपडेट दिएको हो नि त मैले त तपाईँहरूलाई जानकारी दिएको। यो दिनमा चाहिँ योग यस्तो छ, यो दिनमा यस्तो गऱ्यो भने राम्रो हुन्छ, यो दिनमा यस्तो नगर्नुहोस् कि राम्रो छैन भनेर भन्ने हो मैले चाहिँ भिडियोको माध्यमबाट। हाम्रो जुन चाहिँ बुद्धिस्टको हाम्रो लामाको पात्रो छ, त्यो पात्रोलाई मैले हेरेर चाहिँ तपाईँहरूलाई मैले जानकारी दिने मात्रै हो। जानकारी भन्ने कुरा हामी सबलाई चाहिन्छ, हामीले बुझ्नुपर्छ। यो कुराहरू बुझेर चाहिँ हामी अगाडि बढ्नु भयो भने एकदमै सफल हुन सक्छ। त्यसैले गर्दाखेरि हामीले हेर्नु चाहिँ छुटाउनु हुँदैन जुन चाहिँ योग फलको भिडियोहरू छ। मेरो भिडियो मात्रै हेर्नुपर्छ भन्ने कुरा होइन, अरू गुरुहरूले पनि योग फल सम्बन्धित भिडियोहरू बनाउनु हुँदैछ कि उहाँहरूको पनि हेर्नुहोस्। मैले छुटेको उहाँहरूले बताउनु भएको हुनसक्छ कि उहाँहरूको पनि हेर्नुपर्छ। मैले यो भिडियोमा यति नै भनेको छु। अनि जहाँ जहाँबाट पनि मेरो यो भिडियो हेर्नु भएको छ, मलाई चाहिँ कमेन्टहरू गर्नुभएको छ, सम्पूर्णलाई यो भिडियोको माध्यमबाट चाहिँ आन्तरिक हृदयबाट नै धन्यवाद छ। यसरी नै फेरि पनि हेर्नुहोला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब बटन दबाउनु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद,